यो इक्वेसनलाई हामीले एलिमिनेसन मेथडबाट सल्भ गर्छौँ है। जसरी एलिमिनेसन मेथडलाई मैले के भनेको भने कुनै एउटा भेरिएबलको कफिसियन्ट के गर्नु पर्यो? सेम गर्नु पर्यो। अहिले सबभन्दा इजी के छ भने यहाँ यो एक्सलाई यसलाई नि कफिसियन्ट सेम गराउँदा भयो, यो वाइको कफिसियन्ट सेम गराउँदा नि भयो, जुन गराउँदा नि केही फरक पर्दैन यसमा, किनभने एक्सको नि कफिसियन्ट 1 छ, वाइको नि कफिसियन्ट 1 छ। दुइटैमा यदि हामीले यहाँ थ्रीले मल्टिप्लाई गऱ्यो भने योसँग इक्वल हुन्छ, टूले मल्टिप्लाई गऱ्यो भने वाइसँग इक्वल हुन्छ। सिम्पली हामी टूले मल्टिप्लाई गर्छौँ, यो वाइसँग इक्वल हुने। हामीले के गर्छ भने मल्टिप्लाइङ इक्वेसन सेकेन्ड बाई 2 गर्छ। त्यसपछि इक्वेसन सेकेन्ड के हुन्छ? 2 x minus y is equal to minus 1 into 2। यो इक्वेसन हुन्छ 2x minus 2y is equal to minus 2। यसलाई हामी इक्वेसन थर्ड मान्छ। ल, अब एउटा कुरा समस्या के भयो भने यो इक्वेसन फर्स्ट र यो इक्वेसन थर्डलाई हेऱ्यो भने वाइको कफिसियन्ट दुइटैमा माइनस छ कि यो बेला हामी एड गऱ्यो भने यो एलिमिनेटै हुँदैन भेरिएबल। पहिला हामी एउटा प्लस हुन्थ्यो, अर्को माइनस हुन्थ्यो, त्यो एउटा प्लस र अर्को माइनस भएको बेला हामीले एड गर्नुपर्छ, किनभने एलिमिनेट हुन्छ कि यो बेला यो एलिमिनेट हुँदैन। यो बेला हामीले के गर्नु पर्यो भने सब्ट्र्याक्ट गर्नु पर्यो। अब सब्ट्र्याक्ट गर्नलाई के गर्नुपर्छ भने subtracting equation second from equation first, जुनै सब्ट्र्याक्ट गर्दा पनि केही फरक पर्दैन। Equation second from equation first, so equation first हामी लेख्छौँ, अहिले इक्वेसन थर्ड छ भने हामीले थर्ड गरौँ है। ल, इक्वेसन फर्स्ट हामीसँग छ 3x minus 2y is equal to minus 5। Equation third हामीसँग छ 2x minus 2y is equal to minus 2। Subtract गऱ्यो भने साइन चेन्ज हुन्छ है। यो यहाँ हामी माइनस राख्छौँ, यो प्लस छ यहाँ माइनस हुन्छ, यो माइनस छ प्लस हुन्छ, यहाँ यो माइनस छ प्लस हुन्छ, ठ्याक्कै उल्टो साइन हुन्छ। प्लस छ माइनस हुन्छ, माइनस छ प्लस हुन्छ, माइनस छ प्लस हुन्छ, प्लस छ माइनस हुन्छ, माइनस छ प्लस हुन्छ, माइनस छ प्लस हुन्छ। एडिसनमा जसाको त्यस्तै हुन्छ, सब्ट्र्याक्सनमा उल्टो हुन्छ। अब 3x बाट 2x subtract गऱ्यो भने के आउँछ? एक्स। यहाँ माइनस टु वाई छ, अब यो माइनस प्लसमा चेन्ज भइसकेको छ, यहाँ माइनस टु वाई, यहाँ plus two y, minus two y plus two y cancel हुन्छ। अब यहाँ माइनस फाइभ छ, यहाँ प्लस टू छ, माइनस फाइभ र प्लस टू भनेको कति हुन्छ? माइनस थ्री आइहाल्यो। X is equal to minus three। अब एक्सको भ्यालु माइनस थ्री आइसकेपछि हामीले कुनै पनि इक्वेसनमा यो एक्सको भ्यालु राख्दाखेरि वाइको भ्यालु आउँछ। ल, हामी इक्वेसन सेकेन्डमा राख्छौँ, फ्रम इक्वेसन सेकेन्ड। ल, इक्वेसन सेकेन्डमा के छ हामीसँग? X minus y is equal to minus one। अब एक्सको भ्यालु राखौँ, एक्सको भ्यालु कति आयो? Minus three, minus three minus y is equal to minus one। वाइको भ्यालु चाहियो हामीलाई, वाइलाई हामी यतातिर लगाउँ, why positive हुन्छ, सजिलै भ्यालु आउँछ। माइनस थ्री, यो माइनस वान यता आयो, प्लस वान भयो, माइनस वाई उता गयो, प्लस why भयो। अब minus three plus one minus two भयो, is equal to y, therefore y is equal to minus two। ल, यही हो एलिमिनेसन।